हिउँ पर्यो।
हल हल हल्ला हल्ला नगर्नु, एकछिन सुनेर बस्नु ल। हल हजुर है ल।
यहाँ मलाई त भालेको जुरो परेछ, अर्को ल्याएर खाइहाल्छु है। चस्मा नखस्ने अघिको चस्मावाली यही हो।
मलाई घाँटी चिलाउँछ है, भात धेरै खाएर होला।
ए हो र, अनि मुख छोप्न पर्छ भात धेरै खायो भनेर।
ज्ञान के नि एलर्जी भएपछि मुख त छोप्नै पर्यो।
त्यो एलर्जी भयो क्या।
हेलो एभ्री वान, नमस्ते, छ्याजालो, फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेछु। आज चाहिँ हामी यता छौँ, हाम्रो फुपू भदैनी टोली आज चाहिँ भेला हुँदैछ। जाडोमा चाहिँ घाम प्यारो भनेर ऊ सब बाहर बाहर बैठा हे।
कसो कसो कसो
बिसाइ बिसाइ खानु होला।
यति मिठो खानाहरू हामीलाई जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरो होइन।
बल्ल थाहा हुने भयो। किन त्यस्तो सफाउन भ्याउ भनेर
अलि यो प्लेट चाहिँ अलिक सानो रहेछ कि यहाँको है। ए हो, हुन त। अब त यहीँ ठिक छ भाइ है। ठुलो पनि मिठो नहुने होला जस्तो कि मासुहरू त कति गरेर रहेछ है।
मेरो बदाम फेरि धेरै लानु।
अब अहिले समिताको उमा यहाँ यस्तो गरेर धेरै हालेको आउला फेरि।
ल म चाहिँ खाजा थापेर आइसकेँ। यो चाहिँ मेरो खाजा। अनि फुपूले र बहिनीले चाहिँ के भन्दैछ भने यहाँ भिडियो गरेको रहेछ, अहिले चाहिँ धेरै हाल्ने होइन, अहिले भिडियो बन्द गरेपछि चाहिँ थालभरि हालेर खानुपर्छ भन्दैछ। ल हामी चाहिँ खाजा खान सुरु गरिसक्यौँ। कान्छी फुपू, उता ठुलो फुपू, चस्मावाली माइली फुपू, अनि उता बिम्लु चस्मावाली। सबैको खाजा चाहिँ थोरै थोरै छ है भन्ने थियो कि। खान सुरु गरेँ। ससेस के के भन्दैछ फुपूहरूले, सबै आफ्नो आफ्नै पारामा खाँदैछ खाजा। अब सँगै खान बसेछ। अहिले म चाहिँ छिट्टै खाइहाल्छु, अरू चाहिँ खाएरै भ्याउँदैन, किन हो? चाहिँ खाजा खाएर सिद्धाइसकेँ। कोही खाँदैछ ऊ चस्मा लगाएर।
आज म त खानामा फेरि पकौडा सकौडा त मैले खाएकै छैन। बोतलको पानीले आँखा तन्काई नानीले। उता फेरि अर्को। सेतो पानी र कालो पानी तानिरहेछ हौ दुईजना फुपू भतिनीले। कडा रहेछ, कडा छ कि छैन है? कडा मिठो कि नकडा मिठो? पछि भेट हुन्न क्या दिदी बहिनीको होइन? दुईटा बहिनीसँग फेरि आज भेट भएको छ। हाम्रो लोसारको उसपछि बल्लै हो है। ए तिजको पार्टी खाएको नि, तिजको पार्टी खाएपछि चाहिँ ए फुपू खै किलाई खै सबैले खाएर बसिसक्यो। दुईजना बहिनी र फुपू चाहिँ ढिलो आउनुभएको। म त अघि नै खाइसकेँ। तर मैले के भन्छ अरे एकैछिनमा खाइहाल्छु के। अरू अझै मसँग खाने उहाँ लास्टमा छ, मेरो ग्रुपहरू खाँदैछ तिनीहरू त।
We don't police language on Rumble. Well, that sounds dangerous.
यहाँ बजेले चाहिँ साह्रै हँसाउनु भयो, साह्रै हँसाउनुहुन्छ कि बजेले। क्यान्डल त तलतिरबाट बालेर घुमाइराख्नु भएछ बजेले।
हिउँ पर्यो।
हिउँ पर्यो है, हिउँ पर्यो। यहाँ चाहिँ फुपूहरूले केक काटेर बाँड्दै हुनुहुन्छ सबैजनालाई। केक खाने पालो आयो, केक खाने।
शुभकामना शुभ आशीर्वाद सबैजनालाई मैले।
आज 2082 साल मङ्सिर 17 गते बुधबारको दिन आज हाम्रो यो सोरेपाटनको घाँटी प्यालेसको प्राङ्गणमा हुन गइरहेको लौसारा पैँकिलामा चेलीबेटी समूहबाट आज तेस्रो वर्षमा हामी पार गर्न सफल भएका छौँ हैन। र यसको उपलक्ष्यमा हामी सम्पूर्ण म लगायत सम्पूर्ण हाम्रो चेलीबेटीको तर्फबाट नमस्कार साथै शुभकामना है। र आज चाहिँ हामी यस तेस्रो वर्षमा पार गर्न सफल भएका छौँ र हामी यसै दिदीबहिनीको हातेमालो गर्दै अझ थुप्रै वर्ष पार गर्न सफल हुन्छौँ भन्ने आशा पनि राख्दछु म। र जति पनि आज पाल्न सक्नुभएको छैन कारणवश उहाँहरूलाई पनि म टाढैबाट नमस्कार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ हाम्रो यस समूहलाई चाहिँ कोष बढाउनको लागि बाहिर विदेशबाट आउनुभएको जति पनि हाम्रो फुपू चेलीबेटीको परिवारबाट सहयोग प्रदान गर्नुहुने उहाँहरूको नाम लिन चाहन्छु है। 1055 है, माफ गर्नुहोला, सबैले ताली बजाइदिनु होला है। र खाता लगाएर चाहिँ सम्मान गरिदिनु होला। सहयोग गर्नुभएको छ है 10,055। सबैले ताली बजाइदिनु होला है। र उहाँलाई धेरै धेरै धन्यवाद साथै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र अर्को हुनुहुन्छ माइली फुपू शान्तादेवी तमुको कान्छा छोरा है, र दीपक तमु, उहाँले चाहिँ 5005 आर्थिक सहयोग गर्नुभएको छ है। उहाँलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र यसै आर्थिक सहयोगको क्रममा चन्द्रकुमारी फुपूको कान्छी छोरी हङकङबाट आउँदाखेरि यस खुसियालीमा 3000 रकम चाहिँ सहयोग गर्नुभएको छ है।
उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ 5055 है। र उहाँलाई पनि खाताले सम्मान गरिदिनु हुन र जोरदार ताली लगाइदिनु होला र उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। चाहन्छु। एलिसा दिदीको सासू बित्दाखेरि पुण्यतिथिमा चाहिँ यसै अवसरमा चेलीबेटीको समूहलाई कोष वृद्धिको लागि 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि अगाडि बोलाउन चाहन्छु है। हुन अनुरोध गर्दछु।
कतिको क्रिम भन्नु भएन, अस्ति 9,500 पऱ्यो भनेर हजुरले ल्याइदिनु भएको होइन?
उहाँलाई पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। र बाँकी छ है, सबैजना सबै कार्यक्रम सकेर मात्रै जानुहोला भन्ने अनुरोध गर्न चाहन्छु र हाम्रो माइक यति नै हस्तान्तरण गर्न चाहन्छु।
9,500को लगाएर क्रिम ल्याइदिएको हजुरले अनि मेरो किन हो?
धन्यवाद।
ल हाम्रो चाहिँ कार्यक्रम सकिएर खाना खुलेको छ। अब हामीहरू चाहिँ फेरि खाना पनि खान्छौँ। बजेहरू चाहिँ खानाको लाइनमा बसिसक्नु भएको छ। आज खाने भोलिबाट डाइटिङ हो के? आज चाहिँ टन्ट खाने ल। ओहो पिरो रहेछ।
ओहो मिठो रहेछ।
मिठो छ त
मुला खाए।
मासु लभर। ए
मेरो बिहान खाना पिरो खाने।
मिठो त नि होइन, मासु मिठो छ।
खाँदै मात्रै हो।
हामी दुईजना दिदीबहिनी चाहिँ खाँदैछौँ। अघिको चस्मा भएर चाहिँ यही हो,
चस्मा
चस्मा नखस्ने।
हेर्दाखेरि दिदीभन्दा बहिनी ठुलो रहेछ।
अझ पेट टर्न भयो त।
म चाहिँ डाइटिङ बस्ने मान्छे हो।
जसले पनि डाइटिङ हुन्छ, मतलब के डाइटिङ बस्यो भने कोक खानुहुन्न, केही हुन्न।
होइन, त्यस्तो कोल्ड ड्रिङ्क्सहरू गोलीहरू नखाएको ए च्याप्दाखेरि खाइन्छ। भात नखाइ नखाइ खाना नखाइ नखाइ खाइदियो है।
अब लास्ट पिस मासु हुन्छ, मलाई खान मन लागेन।
त्यसरी मासु लुटिदियो भने के हुन्छ यो अहिले आकाशको यस्तो हाल्न नि आकाशको बङ्गाल भनेको खाएको।
बाबु छिटो खाना यार,
पुरै सिद्धाएर देखाउनु पर्ने हो।
त्यही भएर त खानै नसकी नसकी नि यस्तो मेहनत गरिरहेको छु। खान नसकी नसकी नि यहाँ मेहनत गरिरहेको छु सिद्धाउँछु भनेर।
हल्का बिचमा एडिट गर्ने अनि खाना सिधै हेर्नु
त्यस्तो हुँदैन, हामीले त्यस्तो कट गरेको छैन।
कट कट होइन, क्लियर कट हो।
ल म त भ्याएँ ल। यो चाहिँ हड्डी हो, अझ पापड मलाई खान मन लागेन।
हड्डी हो।
त्यो हड्डी चाहिँ अलिक रातो रहेछ।
यो हड्डी चाहिँ रातो रातो रहेछ भने यो त काँचो हो कि, त्यो रातो रहेछ यो हड्डी,
होइन, खोर्सानी बढी भएर, त्यसमा खोर्सानी बढी भएछ क्या,
रातो खुर्सानी।
त्यही भएर छोडेको।
खतम, मैले सिद्धाएँ, खान सक्छु सक्दैन? स्लो मोसनमा हो, छिटो छिटो भ्याउन।
वाइन खाएको जे होला, तर वाइन खाएको छैन हामीले।
खानु खाने, तर हामीले खाएको छैन है।
खायो
ल हामीले चाहिँ अब मैले चाहिँ खाएर भ्याएँ, यता मिसले चाहिँ खाँदै हुनुहुन्छ।
बिस्तारै।
म चाहिँ म्याडम, यता मिस। उल्टो हो त, यता म्याडम म मिस हो त। म्याडमले खाँदै हुनुहुन्छ, यता मिसले भ्याइसक्यो होइन। बल्ल बल्ल भ्याइसक्यो मेम साहबले चाहिँ, म्याडमले भ्याउनु भयो। सबले चाहिँ खाना खाएर भ्यायो, कति त गइसक्यो, अब हामी मात्रै छौँ। म्याडम हो म्याडम, ल हाम्रो आजको दिन चाहिँ यस्तै भयो होइन। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ बाई बाई, बाई बाई।